र विनोद खन्ना। अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष श्री शम्भु प्रसाद दाहालज्यूलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
अब तपाईँले अटो भिलेजको कुरो आएको छ, अटो भिलेज अहिले हामी पनि हेर्न जाँदैछौँ। यहाँलाई के के कस्तो कस्तो सहयोग चाहिन्छ र हामीले आगामी दिनहरूमा के के गर्नुपर्ने हो, त्यसमा चाहिँ एउटा यहाँले पनि गाइड गर्नुहुनेछ र नगरपालिका या स्थानीय निकायहरूले जमिन दिँदाखेरि हामीले त्यो कसरी गरिरहेको छौँ, के के गरिरहेको छौँ, त्यो बारेमा हामी अवधारणा बनाउन पनि त्यसलाई पक्कै सहयोग गर्नेछ। किनभने यही चिज दाङमा पनि देखिरहेको थिएँ मैले, तर हामीले प्रत्येक वर्ष पहिला पहिला उठाउँदै थियौँ, अहिले चाहिँ यो नउठाएकै हो हामीले। र यसमा के गर्नुपर्छ हामी त्यो गर्ने नै छौँ। मुख्य चिज त म के भन्न चाहन्छु भनेदेखि नाडा अटो सोको बारेमा पनि हाम्रो उद्योग वाणिज्य सङ्घका अध्यक्ष जो सहनलाल प्रधानजीले पनि कुरो उठाउनु भएको छ। अब तपाईँहरूले सबै अवलोकन गर्नुभयो स्थानको, अब यसमा अटो सो पनि आयोजना गर्नुपर्छ भन्ने छ, त्यो भावना हाम्रो पनि रहेको छ। र यसमा एउटै चिज इस्यु के छ भनेदेखि एउटा चिज काठमाडौँमा हामीले या केन्द्रमा हामीले के गरेका छौँ भने हामी एक छौँ, युनाइट छौँ। सायद त्यहाँनिर चाहिँ एक हुनलाई विभिन्न वातावरणले पनि सहयोग गरेको होला, तर पनि यहाँनिर हामी एउटा दुईटा फ्याक भएका छौँ, जुन भएका छौँ त्यो चाहिँ एकै चाहिँ हुनु पर्यो। एक भइसकेपछि हामीले काम गर्न सक्छौँ। अनि मैले ईश्वर सरलाई पनि अनुरोध गरेँ, अध्यक्ष हुनुहुन्छ चितवन अटोमोबाइल डिलर्स एसोसिएसनको अध्यक्ष हुनुहुन्छ हाम्रो कृष्ण सरलाई पनि अनुरोध गरेँ, एक चाहिँ हुनैपर्छ हजुर, नभएदेखि त्यो एक नभइकन सबैले हेर्ने रहेछन्, टुक्रियो भनेदेखि राज्यले पनि के सुन्दैन, साथीभाइहरूले पनि सुन्दैन, हामी किन त्यसो गरौँ? किनभने यही पीडाबाट हामी सधैँ गुज्रिरहन्छौँ केन्द्रमा। कहिले अटोमोबाइल सेक्टर बाउठिन्छ, कहिले स्पेयर पार्ट सेक्टर बाउठिन्छ, यो बाउठेमा अनि मिलाउन अहिले पनि भर्खर दुई तिनवटा मिटिङमा बसिसक्यो। जस्तो अटोमोबाइल के अरे डिलर डिस्ट्रिब्युटरहरूको 4 पाङ्ग्रे 2 पाङ्ग्रेको, खास गरी 4 पाङ्ग्रेहरू, अनि हामीले के भने त्यसमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। एकमा त जस्तो भनौँ न सङ्घम गच्छामि भन्ने छ नि त, बुद्धिज्ममा पनि भनिन्छ, सङ्घमा त ठुलो शक्ति हुन्छ नि त। अनि त्यसको लागि हामीले केही छोड्नै पर्छ, त्यागै गर्नुपर्छ, त्याग नगरी हुँदै हुँदैन, एक जो हुँदै सकिँदैन। अनि हामीले पनि के गर्यौँ भनेदेखि उहाँहरूको जे जे, किनभनेदेखि अहिले पनि हामीलाई आरोप के लागिरहन्छ भने हामी स्पेयर पार्ट्सको भयौँ, NADA automobiles association of Nepal पनि स्पेयर पार्ट्सको भयो। अनि त्यो धारणालाई चिर्नलाई हामीले त्यो वार्ता गऱ्यौँ, सबै चिज गऱ्यौँ। अब कसैलाई ठुलो बनाइदिनुपर्छ, ठुलो बनाइदिने, अब सानो बनाउन चाहिँ पाइएन है, फेरि ठुलो चाहिँ बनाउन पाइयो। अनि त्यसले गर्दाखेरि हाम्रो उद्देश्य के हो भनेदेखि हाम्रो अटोमोबाइल सेक्टरको व्यवसायको हक र हितको लागि काम गर्नलाई 20-25 जना होइन, हामी सयौँ हजारौँ जना चाहिन्छ। जति व्यवसाय छ एकैजुट हुनैपर्छ, त्यसमा कम्प्रोमाइज गर्न, त्यसमा चाहिँ कम्प्रोमाइज हुनै हुँदैन मेरो विचारमा। त्यसैले यो फोरमबाट हजुरहरूलाई सबैलाई एक हुनलाई म आह्वान गर्दछु। यो वर्षको हामी टार्गेट राखौँ र यो चिज राखी। अब म विभिन्न चिजहरू, यो चाहिँ मेरो विचारमा महत्त्वपूर्ण हाम्रो टार्गेट हुनुहुन्छ, मेरो पनि टार्गेट हुनुहुन्छ आगामी कार्य। जस्तो म पनि, मेरो पनि यो पुस 4 गते मेरो ऊ पनि सिद्धिँदैछ, कार्यकाल पनि सिद्धिँदैछ। सिद्धिनुभन्दा अगाडि मैले एउटा आह्वान गरेँ र कृष्ण सरले कुराहरू राख्नु भएको थियो, 350 जना सदस्यहरू हामी छौँ भनेर 314 जना हुनुहुँदो रहेछ। मैले यस्तो हेरेको कागज, यो कागज 314 जना धेरै ठुलो शक्ति हो। हेर्नु, 314 जना सदस्यहरूको भनेको धेरै ठुलो शक्ति हो। त्यो शक्तिलाई हामीले प्रयोग गर्नुपर्छ। अनि अटो सो आयोजना गर्नु छ भनेदेखि एक हुनैपर्छ, नभएदेखि हामी अटो सो आयोजना गर्छौँ भनेदेखि के अरे जसले जे जे सो गर्नुपर्ने हो उहाँहरू नै इन्भल्भ भइदिनु भएन भने कसरी हुन्छ? किनभने काठमाडौँबाट गएर अटो सो कसरी आयोजना हुन्छ हजुरलाई बताउँछु म। एक त हामी एक भएका छौँ, महत्त्वपूर्ण कुरो, व्यवसायी व्यवसायी एक भएका छौँ।
दोस्रो कुरो मिडियाको ठुलो रोल हुन्छ त्यसमा। मिडियाले के गरेको हुन्छ भनेदेखि पुरा सेन्टिमेन्ट व्हिपअप गरिदिएको हुन्छ, के अरे दसैँको अगाडि त्यस्तै उत्साहको वातावरण बनाइदिएको हुन्छ। अनि मिडियालाई सेन्टिमेन्ट व्हिपअप गर्नलाई के गर्नुहुन्छ, एक्जिबिटरहरूले तपाईँको ज्याकेट लगाइदिएको हुन्छ पत्रिकामा। पत्रिकामा मान्छेले ज्याकेट लगाएको सुनेको होला, पत्रिकाले ज्याकेट लगाएको कहीँ सुन्नु भएको छ? पत्रिका हरेक पत्रिकामा ज्याकेट, एउटा बहिनीले लेख्नु पनि भएको थियो हामीले त 6 दिन ज्याकेट लगायौँ भनेर, कत्रो गौरवको कुरो। अनि यसरी चाहिँ सेन्टिमेन्टलाई व्हिपअप गरेको हुन्छ अनि मान्छे वार वार आउने कारण त्यो हो। अनि त्यसैले त्यसको लागि चाहिँ हामी प्रशिक्षणको आयोजना गर्नेछौँ र यो चाहिँ एउटा अन्तर्क्रियाको माध्यम पनि, एक अन्तर्क्रिया पनि हुनेछ हाम्रो बिचमा, प्रशिक्षण पनि हुनेछ। त्यसैले हामी जस्तो यहाँनिर कुरा आएका थिए नि त, हिजो एकजना साथीले भन्नुभएको थियो, महासचिवजी हेटौँडा automobile dealers association, dealer भने फेरि 4 पाङ्ग्रे र 2 पाङ्ग्रे हुन्छ क्या ए। अनि उहाँले भन्नुभएको थियो, दुईटा लेजरको कुरा गर्नुभएको थियो, दुईटा लेजर यो तपाईँको विधिको शासन फलो गरेन भनेदेखि रातभरि म जस्तो 2 वर्ष सुत्न सक्नुहुन्न, तपाईँ जिन्दगीभर सुत्न सक्नुहुन्न। हरेकले एक्सटर्ट गर्छन्, यहाँनिर लुकाउँछ भन्ने बित्तिकै तपाईँको फाइदा लिन खोज्छन्। अनि जसले तपाईँको बिल दिँदैन, इन्भोइस दिँदैन, त्योसँग कारोबार यहाँले गर्नै मिल्दैन। नगर भन्नु होला तपाईँहरूले, थियो त मैले के भन्ने भएको कुरो गरेँ, तर अहिले छैन। अहिले one of the best system process follow गरेको डिलरसिप हो। त्यसको लागि चाहिँ अरू डिलरसिपहरूले पनि हामीसँग आएर सिकिरहन्छन्। बङ्गलादेशको डिलर हामीबाट सिक्छ, श्रीलङ्काको डिलरसिप आएको छ, विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रबाट हाम्रो हेर्न आइरहेका छन् र अहिले हामीले नाफा पनि राम्रो कमाएका छौँ। त्यसैले अब यो मैले यो सिप्रतिको विज्ञापन गर्न खोजेको होइन, तर पनि त्यो पीडा सबैको पीडा, हजुरहरूको पीडा मात्र होइन। यो चिज चाहिँ कसैले त्यस्तो भन्छ भने प्लिज यो डबल लेजरवाला काम चाहिँ गर्दै नगर्नु होला हजुरहरू हुन्छ। अनि बजेट छुट्याउँछौँ हजुर हामी, त्यसमा केही छैन, भइहाल्छ, त्यसमा केही छैन। अनि ब्याङ्क किन भनेदेखि उहाँ हाम्रो के अरे उपाध्यक्षज्यूको एजेन्डै सधैँ के भन्छ भने प्रशिक्षण गराउनु पर्यो, गराउनु पर्यो, किनभने हामीसँग संसाधन छ भनेदेखि त्यो प्रयोग हुन्छ नि। अनि ब्याङ्किङ सेक्टरबाट समस्या यो चाहिँ सरकारले पनि एकदम सशक्त रूपमा लिएको छ। एक ताल सम्झौता गरिसकेपछि त्यो बारम्बार ब्याज बढाउन पाइँदैन भनेर, किनभने अर्थमन्त्रीज्यूले नै बारम्बार विभिन्न फोरमहरूमा कुरो गर्नुभएको छ, हामीले पनि कुरो राखेका छौँ। सायद यो त्यति सहज हुँदैन ब्याङ्कलाई पैसा बढाउन, अब बारम्बार ब्याज बढाउनलाई चाहिँ त्यति सहज हुँदैन। नसोचिकन बोल्यो भने त्यो बोली पनि बिख बन्छ। अनि त्यो बिख बनेको चिज चाहिँ हामी कसैले पनि थाहा हुँदैन, खास गरी पोलिटिसियन, हाम्रा आदरणीय पोलिटिसियनज्यूहरू, मन्त्रीज्यूहरूलाई थाहा हुँदैन, जसले जसले बोल्नुहुन्छ। अनि त्यो उद्गारले गर्दाखेरि चाहिँ वातावरण चाहिँ के भन्ने बिखालो वातावरण भइरहेको चाहिँ देखिरहेको छु। त्यो पनि एउटा ठुलो समस्या। अर्को चिज हामीले आर्थिक विधेयकमा संशोधनको सुझाव चाहिँ हामीले के गर्यौँ भने फागुनसम्म प्राप्त गरिसक्यौँ। आउँदा दिनहरूमा फागुनसम्म पाइसकेपछि हामीले त्यही अनुसार काम गर्छौँ। यसपालि धेरै मोर देन 50% बजेटमा इन्कर्पोरेट भएको छ यसपालिको बजेटमा। पहिलाको बजेटमा त भन्दिनँ, हामीले सोच्यौँ बजेट अब त के अरे करको दर नघटे पनि बढाउनु त नबढाउला भने त गभर्मेन्टले 240%, 50% भन्ने कुरो गर्दै थियो। एकैचोटि अहिले म्याक्सिमम लिमिट 354%सम्म कर बढेको छ र त्यस्तो दुर्घटना चाहिँ यसपालि भएन। हामीले भनेको चिजहरू यो मोनिटरी पोलिसीमा पनि इन्कर्पोरेट गरेको छ राष्ट्र ब्याङ्कले र बजेटमा पनि हामीले भनेको चिजहरू धेरै चिजहरूलाई चाहिँ इन्कर्पोरेट गरेको छ। त्यसैले किनभने त्यो भनेको के भने एकताको बल हो, हामीसँग एकता नभएको भएदेखि त्यो सम्भवै थिएन। त्यसैले एक हुन चाहिँ जरुरी छ र फागुनसम्म हामीले चाहिँ यो सिस्टम बनाउनेछौँ हामीले। र अटोमोबाइल क्षेत्रमा भइरहेको परिवर्तनबारे अघि यहाँलाई भने मैले धेरै परिवर्तन, प्रविधिमा परिवर्तन आएछ सिस्टममा, त्यसबारेमा चाहिँ हामीले प्रशिक्षणको कार्यक्रमहरू आयोजना गर्नेछौँ र गभर्मेन्टका सरकारका जुन अहदावाला कर्मचारी हुन्छ, जो सम्बन्धित कर्मचारी हुन्छ, करका, भन्सारका, भ्याटका सबैजनालाई बोलाएर यहाँहरूसँग चाहिँ अन्तर्क्रिया हामी गराउनेछौँ। र सजेस्ट गर्छु भनेदेखि जहाँसम्म यो कानुनको कुरा छ, कानुन आइसकेपछि त्यसमा चाहिँ हामीले नै इनिसिएसन लिनुपर्ने चाहिँ हुन्छ, नभएदेखि घाटा हामीलाई लाग्छ। किनभने त्यसैले त्यो चाहिँ गर्नु, त्यसमा हामीले सहयोग गर्नेछौँ। र अकाउन्ट्स र यो अर्को चिजको कुरो उठेको थियो, भन्सार मूल्याङ्कनको कुरो उठेको थियो। यो मूल्याङ्कन सन्दर्भ र मूल्य सूची त्यसको कुरो उठेको थियो। त्यसमा हामीले सुरुदेखि नै अहिलेसम्म त्यसमा हाम्रो अपोजिसन छ, किनभने जे प्रस्तुत गर्छ, किनभने या त सरकारले आफ्नो प्रविधिमा विकास गर्नु पर्यो, जे जे चाहिन्छ त्यो आफू इक्विप हुनु पर्यो। अनि तिमीहरूको बिलै मान्दिनँ भने त कसरी मिल्यो र? त्यो त काहीँ नभएको चिज भयो। त्यो चाहिँ नगर्नुहोस् भनेर उहाँलाई भनेको थियो। उहाँले अब हामीलाई दोष देखाउनुहुन्छ। मेरो विचारमा यो चाहिँ यो जुन सङ्घर्ष या यो नमान्ने हाम्रो कुरो चाहिँ हामी राखि नै रहनेछौँ र यसमा के के गर्न सकिन्छ हेर्नेछौँ। अहिले पनि एउटा मूल्यको मूल्याङ्कन सन्दर्भ सूची अहिले बाहिर आइसकेको छ, गोप्य भनेर बाहिर आएको छ, तर हामी सबैले हेरिसकेका छौँ त्यो। र त्यसमा पनि मूल्य जुन राखिएका छन् त्यो हामीलाई चाहिँ मान्य छैन। त्यो हामीले सरकारलाई पनि ठाउँ ठाउँमा हामीले आफ्नो कुरा राखेका छौँ भन्दै मेरो शब्दहरूलाई यहीँ टुङ्ग्याएँ। ओम।
तालीले सम्मान स्वागत गरौँ। यो सौभाग्य पाएकोमा म सम्पूर्णलाई धन्यवाद दिँदै र यो कार्यक्रम सञ्चालनको क्रममा केही त्रुटि भएको भए क्षमा पाऊँ भन्दै म यहाँबाट ओझेल पर्ने अनुमति चाहन्छु र यो अन्त्यमा यस कार्यक्रमको समापन गरिदिनु हुन म हाम्रो चितवन अटोमोबाइल एसोसिएसनका प्रथम उपाध्यक्ष श्री अमृत जोशीज्यूलाई निमन्त्रणा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय अटोमोबाइल्स।
र नाडा अटो सोको चाहिँ आधिकारिक निमन्त्रणा हामीलाई प्राप्त भएको छ। त्यो कार्यक्रममा भाग लिने मौका, त्यसको संयोजकत्व गर्दै भाग लिने मौका दिनुभएकोमा म अध्यक्षलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस क्रममा हामी केही यातायात ट्राफिक जामले गर्दा केही समय उद्घाटन समयभन्दा केही ढिलो पुगेको थियौँ। पुग्दाखेरि अध्यक्षज्यूहरू त्यहाँ लन्चको लागि निस्किनु भएको रहेछ, उहाँहरू टिम सबै। हामी उहाँलाई आतिथ्यको निमन्त्रणा गरेर त्यो ठाउँमा पुग्यौँ। जाँदाखेरि हामीलाई त लागिरहेको थियो अब निमन्त्रणा दिन्छु, अब एकजना कोही प्रतिनिधि पठाइदिनुहुन्छ होला जस्तो लागिरहेको थियो। जब त्यहाँ पुगियो, अध्यक्षज्यूले निमन्त्रणा लिनुभयो, हाम्रो सुरेशजी हुनुहुन्छ, त्यही मुखामुख गरेर कुरा गर्नुभयो। विशेष गर्दै हामी चितवनमा चाहिँ हामी नाडाको चाहिँ कार्यसमिति बैठक गर्छौँ भन्नुभयो। अनि हामी गएको साथी दुईजना हुनुहुन्थ्यो, हामी विश्वास गरेनौँ त्यो कुरा, विश्वास पनि लागेन अहिलेसम्म। त्यो यसरी टिमै आएर यसरी तपाईँको साथसँग भाग लिने कुरा त हामीलाई विश्वास पनि लागेन। पछि सुरेशजी कुरा हुँदै त्यहाँ सबै कुरा हुँदाखेरि हामी एकदम 100% होटल खोजिदिनुहोस् देखि लिएर सबै कुरा भन्नुभयो। एकदमै एकदमै त्यसको लागि आभारी छु। आजको चाहिँ प्रमुख अतिथि र नाडाको पुरै नाडाको टिम कार्य समिति सबै यहाँ उपस्थित हुनुभएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। र सबभन्दा खुसी मै नै छु। त्यसै गरी हाम्रो छाता सङ्गठन उद्योग वाणिज्य सङ्घका अध्यक्ष सहनलाल प्रधान दाजु हाम्रो अतिथिको रूपमा हामीले विशिष्ट अतिथिको रूपमा हामीले निमन्त्रणा गरेको थियौँ। हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएकोमा उहाँलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै विशिष्ट अतिथि उद्योग सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष राजु पौडेलज्यू, उहाँसँग त मेरो दिनमा एकचोटि कुरा हुन्छ। उहाँ र म एउटै रोटरी क्लब उहाँ अध्यक्ष हुनुहुन्छ, म सचिव छु, हाम्रो कुरा पनि भइरहेको हुन्छ। उहाँ पनि आइदिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै भरतपुर महानगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष, उहाँ विशेष कारणवश अहिले एक्कासी हुनुभएको छ। विशेष गरी हाम्रो अटोल्यान्डको लागि उहाँले विशेष पहल गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो संस्थापक अध्यक्षज्यू उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै नाडा अटोमोबाइल एसोसिएसनका उपाध्यक्ष दुर्गाबहादुर थापाज्यू, त्यस्तै नाडा अटोमोबाइल एसोसिएसनका उपाध्यक्ष कृष्ण प्रसाद दुलालज्यू, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। प्रकाश कपुरजीलाई मैले धन्यवाद दिएर उहाँलाई बिदाई पनि गरिसकेँ अघि, उहाँ विशेष कारणवश छिटो जानुपर्ने भएको कारणले। त्यस्तै उपस्थित हुनुहुने सम्पूर्ण हेटौडा तथा पोखराबाट पाल्नुहुने हाम्रा यहाँका अटोमोबाइल एसोसिएसनका अध्यक्षज्यूहरू, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, पत्रकारज्यूहरू, मुख्य सहयोगी दाता भास्कोल इन्टरनेसनल र मुख्य अर्का सहयोगी दाता सिमरन ट्रेडिङ प्रालीलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। अन्य विशेष अन्य विज्ञापनदाताहरूलाई पनि विज्ञापन सहयोग उपलब्ध गराइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै आजको यस सभा हल उपलब्ध गराइदिनु भएकोमा होटल भरतपुर गार्डन रिसोर्टलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो धन्यवाद मन्तव्य यहीँ समाप्त गर्दै आजको कार्यक्रम, पहिलो सत्रको कार्यक्रम पनि यहीँ समापन भएको
निर्वाचित घोषणा गरेका छौँ र यो निर्विरोध निर्वाचित घोषणा भइरहँदा अध्यक्षमा हाम्रो अमृत जोशीको टिम नै एउटा निर्विरोध निर्वाचित भएको छ। म यहाँ अब यहाँहरूको नाम उच्चारण गर्न गइरहेको छु र यो सँगसँगै प्रमाणपत्र तयार गरिदिनु हुन म सानुमाया तमाङ लगायतलाई अनुरोध गर्न चाहन्छु र हामीले एक एक गरेर म यहाँ नामावली उच्चारण गर्नेछु, उहाँहरू सबै अगाडि आइदिनु हुनेछ र हाम्रा निर्वाचन कमिटीका संयोजक खगराज कर्णज्यू माल्यार्पण र प्रमाणपत्र वितरण गरिदिनु हुन दुवैजनालाई म अनुरोध गर्न चाहन्छु। सुरेन्द्र महतोजीलाई सहयोग गरिदिनुहोस्। त्यस सनौली एग्रिकल्चर पार्ट्सका गणेशमान गिरी सदस्यमा त्यसै गरी हाम्रा नयाँ आगमन भएको छ फेरि अर्का सदस्य जोरदार रूपमा जाँगरिलो जोसिलो रूपमा अगाडि बढ्नु भएको छ। उहाँलाई रोल अटो वर्ल्ड दीपक प्रसाद कणेल, दीपक प्रसाद कणेल। त्यसै गरी भर्खर निवर्तमान हुनुभएका हाम्रो अध्यक्षले प्रेसिडेन्टल अवार्ड प्रदान गर्नुभएका पुरुषोत्तम पौडेल एभरेस्ट टायर किशोर। त्यसै गरी अर्का शालीन भद्र हाम्रा दाजु महावीर अटो पार्ट्सका देवी प्रसाद बराल सहकोषाध्यक्षमा देवी प्रसाद बरालज्यू, देवी प्रसाद बराल दाजुलाई तालीले सम्मान गरिदिनु साथीहरू, जोरदार तालीले। त्यसै गरी सहसचिवमा अझ भद्र अझ शालीन हाम्रा प्रिय दाजु बिएस अटो पार्ट्सका प्रोप्राइटर भीम प्रसाद सुवेदीज्यू, भीम प्रसाद सुवेदीज्यू सहसचिवमा निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँलाई पनि प्रमाणपत्र प्रदान हुँदैछ। भाइ, म त भाइ नै भन्छु, भाइ गोरा भाइ, चिटिक्क परेका भाइ, सर्लक्क परेका, कहिले पनि संस्थामा सधैँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता बोकेका हाम्रो भाइ अर्किड अटो इन्टरनेसनलका सुमन बर्तौला, सुमन बर्तौला भाइलाई पनि जोरदार तालीले सम्मान गरिदिनु म अनुरोध गर्छु। कोषाध्यक्ष, कोष हिसाब किताब, कोष दुरुस्त दुरुस्त र कोषलाई अगाडि बढाउन मद्दत गर्नुहुनेछ। त्यसै गरी अर्का पनि चिटिक्क परेका अलि लम्बु हाम्रा सचिव दुर्गा मोटर्सका राजेन्द्र भट्टराई, जो उत्कृष्ट संयोजक पनि हुन सफल हुनुभएको थियो, उहाँलाई पनि सचिवको पदभार ग्रहण गरिदिनु म अनुरोध गर्छु। अब हाम्रो टिम त्यसै गरी यो ड्यासमा असाध्यै राम्रो कलाको साथ प्रस्तुत हुने राम्रो वक्ता हाम्रा कुलबहादुर छेत्री राजु सुवेदी विवेक अटो पार्ट्सका द्वितीय उपाध्यक्षमा निर्विरोध निर्वाचन भएको उहाँलाई पनि प्रमाणपत्र सहित मालाले सम्मान गरिदिनु म अनुरोध गर्छु।
सबैका प्यारा ल हेर्नुहोस्, अहिले पनि हाँसिहाल्नु हो, नामै भनेको छैन, हाँसिहाल्नु हो। श्री अटो इलेक्ट्रिकका कृष्ण प्रसाद भण्डारीज्यू, उहाँलाई पनि बधाई छ। ल्याउनुभएका हाम्रा कृष्ण प्रसाद काफ्ले निवर्तमान अध्यक्ष। प्रतीक्षाको घडी यो 15 जनाको टिम आफू समेत 16 जना 17 जनाको टिमलाई सिङ्गो रेलको ड्राइभर, हवाईजहाजको पाइलट, गाडीको ड्राइभर भने जस्तै सरर एउटै लिकमा दायाँ बायाँ झर्न नदिकन अगाडि बढाउनु हुनको निम्ति सबैले निर्विरोध निर्वाचित गरिएका हाम्रो अध्यक्षका व्यक्तित्व शुभ मोटर्सका प्रोप्राइटर श्री अमृत जोशी अनुरोध गर्छु।
धेरै धेरै भएन।
हिजोसम्म चुनावको चटारो थियो, कार्यक्रम सक्ने चटारो थियो, लम्बे समय चटारो थियो। त्यो बेलामा त अब भोलि निर्वाचित भएर के गरौँला भन्ने सोचमा त्यो खासै थिएनौँ। तर हिजो निर्वाचन कार्यक्रम भ्याइएपछि निर्विरोध रूपमा निर्वाचन हुने सबैजना निर्विरोध रूपमा निर्वाचन भयो। त्यसपछि हामी हतार हतार समय पनि भएन र हामी अब डाँडाको कार्यक्रममा जगतपुर जानु पर्यो। त्यो ऐतिहासिक थियो। यो कार्यक्रमभन्दा राम्रो कसरी गर्ने भन्ने चाहिँ एउटा चाहिँ मनमा चाहिँ त्यो लागिरहेको छ, तर कोसिस चाहिँ गर्ने नै छु। हाम्रो कृष्ण प्रसाद काफ्ले दाजुले जसरी चलाउनु भयो 2 वर्ष, पक्कै पनि त्यही बाटोमा त्यही लिगमा अब हाम्रो पूर्व अध्यक्षले भन्नुभयो जसरी रेलको ड्राइभर बनेर पक्कै नै हाँक्ने कोसिस गर्ने नै छु। ऐतिहासिक नै रह्यो। हाम्रो पहिला 15 जना कार्य समिति रहनेमा हाल आएर 19 जना कार्य समिति हामीले विधान संशोधन गरी हाम्रो पूर्व अध्यक्ष शिवराज गिरी दाजुको संयोजकत्वमा त्यो कार्य सम्पन्न गरियो, जसमा हाम्रो यो स्थानीय तहको अहिले गठन भएको स्थानीय तहको आधारमा हामीले 2 जना सदस्य पनि लिएर अब आउने वर्ष 76-78 लाई पक्कै पनि हामीले यादगार वर्ष बनाउने नै छौँ। प्रतिबद्धता मन्तव्य यही समाप्त गर्छु।
कृष्ण प्रसाद निवर्तमान अध्यक्ष कृष्ण प्रसाद काफ्लेलाई म निवर्तमानको ब्याज हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। ल, मैले सबै चिज अमृतलाई दिएँ, भोलि तन मन धन पनि दिएँ।
राजेन्द्रजीलाई, नयाँ कोषाध्यक्षलाई हात मिलाएर चाबी राख्न चाहन्छु। एउटा यो अटो ल्यान्ड
पनि अब नयाँ टेक्नोलोजीमा कसरी जानुपर्छ भन्ने एउटा ट्रेनिङहरू दिने र त्यो साथीहरूको समस्या बुझ्ने, त्यो सबैलाई कसरी मनन गर्ने, कसरी लाने साथीहरूलाई र साथीहरूलाई यो संस्था मात्रै खडा गर्नु सँगसँगै साथीहरूको व्यावसायिकतालाई पनि ध्यान दिएर उहाँहरूको प्रमोसन कसरी गर्न सकिन्छ त्यो पनि अहिले नयाँ समितिहरूको जिम्मेवारी हुन्छ जस्तो लाग्छ मलाई। एउटा सङ्गठित भएर सदस्यहरूलाई मात्रै धेरै जम्मा गरेर सङ्गठन खडा गरेर मात्रै पनि सम्भव हुँदैन। उहाँहरूलाई योग्यता, अब प्रत्येक सदस्यहरूको योग्यता परिमार्जन गर्नु पर्यो, हैन, योग्यता परिमार्जन गर्नु पर्यो त्यस्तै जस्तो लाग्छ मलाई। र जुन अहिले हाम्रो सङ्गठन खडा हुँदाखेरिको, संस्था खडा हुँदाखेरिको जुन मिल मेसिनरी, मोटरसाइकल, त्यो ट्र्याक्टर पार्ट्सहरू र मोटर पार्ट्सहरू जुन संयुक्त रूपमा हामी यो संस्था खडा गरेको थियो, यो बिचमा आएर केही शाखाहरू छुटिएको जस्तो भान भएको छ र साथीहरू छुटिएको पनि छ। र जुन अघि हाम्रो डाँडाको अध्यक्षज्यूले पनि भन्नुभयो, यसलाई समायोजन गरेर लानुपर्छ। समायोजन गर्यो भने हाम्रो बल पुग्छ, संस्थाहरू सदस्यहरू वृद्धि जुन छ हामीलाई त्यसले संस्थालाई बलियो नै बनाउँछ। र समायोजन गर्यो भने प्रत्येक क्षेत्रबाट हाम्रो खुबी नै बढ्ने हो। सुखमय होस्, सफल होस् र सक्षम होस् भन्ने सम्पूर्ण हाम्रा अटोमोबाइल एसोसिएसनका साथीहरूको तर्फबाट म यो उहाँहरूलाई शुभकामना व्यक्त चाहन्छु, दिन चाहन्छु। धन्यवाद।
दिइरहनु भएकोमा र यो अहिले पनि यो जिम्मेवारी प्रदान गर्नुभएकोमा पुनः कार्य समितिलाई, निवर्तमान कार्य समितिलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी हामीले के छ भने सुरुवाती अवस्थामा हाम्रो प्रचलन उही दिनमा जुन दिन साधारण सभाको कार्यक्रम छ त्यही दिनमा नै निर्वाचनको प्रक्रिया अगाडि बढाउने चलन थियो। र पहिलो पटक हामीलाई एक पटक अलिक गाह्रो पनि भयो। हामीले 1 बजेसम्म पनि 101 पदमा निर्वाचन गर्दा 1 बजेसम्म हामीले कुर्नु पर्यो। त्यसैले मैले तत्कालीन सञ्चालक समिति, कार्य समिति र पूर्व अध्यक्षज्यूहरूसँग एउटा अनुरोध गरेँ, यो निर्वाचन प्रक्रियालाई केही अगाडिदेखि नै एउटा विधिवत रूपमा अगाडि बढाउँ। त्यो भयो भने निर्वाचन साधारण सभाको कार्यक्रमभन्दा अगाडि नै निर्वाचन प्रक्रियालाई सम्पन्न गरियो भने यदि निर्वाचन नै हुने भयो भने पनि त्यो दिनमा निर्वाचन प्रक्रिया सम्पन्न गर्न सहज हुन्छ यो भनेर मैले प्रस्ताव राखेको थिएँ। उहाँहरूले सहर्ष त्यसलाई स्वीकार गर्नुभयो र हामीले गत निर्वाचनदेखि नै यो संस्थाको हकमा कम्तीमा 15 दिन अगाडि र सहकारीको हकमा कम्तीमा 21 दिन अगाडि नै निर्वाचन सम्बन्धी प्रक्रिया अगाडि बढाउने कार्यतालिका प्रकाशन गर्ने र वास्तवमा यो टिम अबको यो आगामी 2 वर्ष कार्यकालको जुन टिम छ यो टिम नमुना एकदम उत्कृष्ट टिमको रूपमा रहनेछ भन्ने विश्वासका साथ त्यो शुभकामना पनि व्यक्त गर्दै र यहाँहरू सबैमा फेरि पुनः धन्यवाद ज्ञापन गर्दै र आजको हाम्रो निर्वाचन सम्बन्धी प्रक्रिया सम्पूर्ण यही समापन गर्दै र निर्वाचन समितिका दुवैजना दाजुहरूलाई पनि हार्दिक आभार प्रकट गर्दै बिदा हुन यो कार्यक्रमलाई यही समापन भएको घोषणा गर्न चाहन्छु।
अध्यक्ष आदरणीय दाजु महेन्द्र वाल, त्यस्तै गरी भर्खरै पूर्व हिजोसम्म अलि अघिसम्म निवर्तमान हँसी पनि मायाको चिन्ह ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र अर्को म सबैभन्दा खुसी र त्यो मानेमा छु, हाम्रा 9 जना अभिभावक भए आजबाट, हिजोसम्म 8 जना पर्छ। त्यस्तै गरी 314 जना यहाँहरूका सन्ततिहरू भनेर यो संस्थालाई म यसरी परिभाषित गर्न चाहन्छु। कार्यक्रमलाई यहीँ समापन गर्दै अब सम्पूर्ण सदस्यहरूलाई आह्वान गर्दछु।